ल अब फेरि आज फेरि चिडियाखाना लगेर जान्छु आमालाई। बाघ, सिंह, भालु हेर्नुहुन्छ। नेपालमा त देख्नु भएको छैन होला। बाघ देख्नु भयो?
ऊ टेरेन।
बाघ देख्नु भयो नेपालमा? बाघ, सिंह
और तुम्हें अपनी गलती का एहसास कभी नहीं होगा, और अगर कभी होगा भी
त्यही हेर्नुहुन्छ।
ऊ टेरेन त यतिबाट गयो।
स्टुडेन्ट भिजामा भएको मान्छेको चाहिँ अर्को।
ल चिडियाखाना जाँदै गर्दाखेरि भर्खर घरबाट निस्केको, अब घरदेखि त्यहाँसम्मको भिडियो अनि गइसकेपछिको भिडियोहरू पनि म बनाउँछु। मेरो बुढी फेरि टिकटक बनाइरहेको छिन्, छोरो कुन्तीको बाबा। आज चाहिँ आकाश पनि राम्रो सफा देखिएको छ है।
घर त
In 500 meters, turn right onto the road.
Back गर्नु लाग्छ। आज चाहिँ फुकुओका बोटानिकल गार्डनमा आयौँ। आज के इभेन्ट रहेछ अनि त्यही भएर आज फ्रीमा छिर्न पाइयो। यता के छ यहाँ भित्र जाऊँ न, कहिले गएनौँ है हामी। फुल मात्रै त होला भयो फेरि। यता जाऊँ। इभेन्ट जोस राम्रै रहेछ, मान्छेहरू आज टन्ना रहेछन्। अरूभन्दा नि ठुलो कुरा चाहिँ पर पर्सन 600 रुपियाँ लाग्थ्यो, फ्रीमा आज छिर्न पाइयो सबैजना। यतैबाट जाऊँ न। हाई खै ल हाई भन्नु ल, छिटो छिटो। दाता दाता हो नि बाबाको दाता। आले ल जाम हिँड्नु अब। मम्मी जाऊँ न, मम्मी जाऊँ, मम्मी जाऊँ, हाई भन्दै मम्मी जाऊँ न। लडिन्छ लडिन्छ फेरि यहाँ त फेरि मम्मी जानुपर्छ नि त बाबा। हिँड्नु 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 छिटो। के भन्नु न, हाई ओले चस्मा लगाएर नि हाई भन्नु न। ल दामी छ यो ठाउँ चाहिँ, यो मौसम पनि झन् राम्रो, शीतलो भएको छ है आमा, शीतलो भएको छ नि।
तल छ, कस्तो ठाउँ हो ठाउँ पनि मेरा त घुम्न आएको घुमेरै जाने भयो, चित्त बुझ्यो। के हो यस्तो ठाउँ, रुखहरू नि यस्ता छन्।
आमा हो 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 हो, बाघ देखेर त पारी एक्लै लुइँ लुइँ गरेर ढुक्क हेर्न लाग्नु भयो पारी। भौँ भौँ भौँ। आमाको रियाक्सन हकिकत बाघ नि देखियो रे बाबा। आऊ आऊ गर। यो चाहिँ सिंह बाघ छेउमा थियो उतापट्टि, अनि यतापट्टि सिंह छ।
यो किन बस्यो भन, यिनीहरू हिँड्न परेको छैन। तँले गरे पाए रमाइलो त हेर तिमीहरूले भनेर।
यति ठुलो है आमा।
के रे यसको नाम?
हेरेको के पारी के गर्छन् भन्ने लागेको छ होला नि।
बाघ सिंह सब देखियो है, देखियो खोइ देखियो, चित्त बुझ्यो। ओहो
लाटो कोसेरो भनेको यही हो गाइस, यही हो होइन। सेतो खालको नि हुँदो रहेछ। यहाँनिर चाहिँ कालो खालको छ, सेतो खालको। बाबा छोरी, यो चाहिँ गिद्ध है फेरि,
गिद्ध हो यो, फेरि गिद्ध हेर्न आएको। ए के के
यो फेरि सानो गिद्ध हेर बाबा बाबी।
यो सानो गिद्ध, हामी ठुलो गिद्ध।
पानी दिन्छु है म।
ए आमा गर्मीले त चर्कायो, तर
टोमा के हो?
अर्को गिद्ध फेरि ऊ माथिबाट गयो।
अर्को गिद्ध फेरि माथि त्यो देखे मान्छेले त यो सिटको रातो हाम्रै घर लगेर हिँडिदिँदैन नि मैले
काङ्गिरो कंगारू कंगारू।
धुलोमा हेर
आमालाई त घामले त झन्
सेती बनायो।
चर्कायो। ल कंगारू हेरियो आज, बाघ हेरियो, अनि लायन हेरियो, अनि
ए के के यति धेरै हेरी ऊ माथि छ
लाटो कोसेरोलाई हेरियो। हकिकतमा हेरियो भनेर आमा मक्ख हुनुहुन्छ यहाँ।
ऊ
अस्ट्रिच हो क्या हो यो?
अँ हो, सबभन्दा ठुलो चरा यो।
अस्ट्रिच होइन होला कि के हो यो?
यसले हौ गरेको, यसले हौ गरेको देख्यो।
खै अस्ट्रिच नै हो,
अझ सानो रहेछ।
अझ अलि सानो नै हो यो चाहिँ।
हेरेको कति
के बाबै
ओकिनावामा त यति ठुलो थियो कि उस भैँसीहरू हुन्छ नि त्यत्रै।
जस्तै पाडा जस्तो कि
घाममा
यो चाहिँ सायद अफ्रिकन हुनुपर्छ, किनकि यसको कपाल नै अफ्रिकन मान्छेहरूको जस्तै छ।
कसरी सास फेरेको हो नि? खुट्टा के कस्तो डर लाग्ने जस्तो छ,
घाममा होला नि कत्रो काम के
गिजिङ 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 घिन लाग्ने जस्तो।
अस्ट्रिच है यो। सुत्यो ऊ, आँखा चिम्म गरेर ऊ निदायो।
हिँड
कति ठुलो हो त आमा। यो खरायो जरायो त होइन,
हिँडेको गराउला, मैले हिँडेको गराउला, हिँडेको गराउला।
यो जङ्गली बाख्रा हो जस्तो लाग्छ I think.
कत्रो सिंह हो के? अस्ति त एउटा मात्र थियो।
पारि हिँड्या पनि हेर त,
हेर मान्छेहरूले खानेकुरा बोकेर आएको।
चट्ट काटेर खानु पाएँ भनेर सोच्नु भयो होला, त्यस्तो त पाइन्न है यहाँ।
त्यस्तो त किन
तल हात्ती छ, यता चाहिँ अरू दुईटा हात्ती छन्।
घाँस खान्छ हात्तीले?
हो नि,
हुन त तल बालुवा रहेछ, कति राम्रो बालुवा हो तल फेरि। अघि कसरी खायो त्यसले पनि पारी।
अरू के के छ त यहाँबाट देखिने?
त्यो हात्तीले खाएर खाइस् भने त आउँछ। हेर न त्यसको ठुटो माथि छ, तलबाट हातले टुङ्गेर अब
फराकिलो छ जू पनि। अनि उपारि चाहिँ जिराफ देखिरह, अनि टक्क उता हात्ती थियो होइन। अनि यहाँ चाहिँ हाँसिरो त अब नै हो भनेर लेखेको छ। दौडिस् भने लोट्छस् है, डेन्जर छ भनेर लेखेको छ। अनि मम्मी नि ओह्रालोमा हिँडिराख्नु भयो, बाबु अगाडि गइसक्यो। तर अझै पनि हल्का गर्मी चाहिँ छ यार।
यही होला बाटो।
उताबाट यहाँ चाहिँ पेङ्गुइन छ अरे के, पेङ्गुइन एरिया भनेको छ। पेङ्गुइन भनेको चरा क्या एउटा, पानीमा नि
समुद्रमा हुन्छ होइन?
कहाँ काँटीमा?
पौडिने उतालो छ।
अँ हेरौँ ल,
पानीमा पौडिने चरा होइन त, ऊ पौडिरहेको छ ऊ।
खै त खै हेरौँ हेरौँ।
तर ऊ अँ हो रहेछ, हो रहेछ। यताबाट देखिन्छ, यताबाट।
ए
क्या दामी आकाश के है। बवाल जिराफ पनि छ यहाँ होइन।
बाटोमा त हामी
अलि
ओहो
सफाको बाहिर
जिराफलाई पनि आज आँखा अगाडि देख्नु पायो। आऊ आऊ भन जिराफ, आऊ भन, आउनु जिराफ भन। त्यो बसेको आमामामा कस्तो मजाले मान्छे बसे जस्तो कि अझ कनाउँछ। उता फेरि जुङ्रा हेरिरहेको छ एक करो।
यहाँ फेरि बसेको छुरी
जङ्गल रुखमा छन् कि यिनीहरू पनि एक ठाउँमा फटा हुन्छन् लास्टै।
के के छन् है?
लास्टै फटा हुन्छन् यसको सन्तान फेरि।
उता पनि त्यही बाँदर नै हो।
होइन होला।
आऊ आऊ,
छोरा त एकातिर एकातिर हिँड्छ, यहाँ त राम्रो सानो भन्ने मान्छे हो नि त। हिँड्ने नहिँड्ने हुन्छ, मेरो त काम छैन। ए र बाबा भए बेला मात्रै हिँड्नु लाग्यो।
के छ त्यहाँ?
तल पनि जानु मन छ अरे गाउँ के हो नानी ल्याउने त
वान हर्न राइनो नेपालमा मात्र पाइन्छ भनेर सुनेको थिएँ त, खै त यो के हो र? यो चाहिँ
हेरेको
भालु
फेरि के के होइन नि बोल्ने फेरि। ओके
छिर्ने नि यो पेटमा। ओहो
एकैलाई त दुःख गरेर गर्ला अन्त मैले
गर्मी भएर त गाह्रो भयो होला खाना नि। भाबी आमा खै, आमा आमा भन न बाबा, हेरौ आमा, आमा हेर न, आमा भन न, छिटो छिटो भाबी
एक एक हेर्दैछु ल।
चस्मा तान्ने त आमा भन न। ऊ हाम्रो आमा फेरि एक्लै मयुर डाँफे। आ हेर्नु न, हेर्नु
मयुरले उ गरे
खोल्या छ मजुर के मजुर।
होइन होइन मजुर यता
ए त्यो फेरि उस भन्छन् क्या, चाखुरो भन्छन् नि, डाँफे होला।
होइन डाँफे कहाँ
के हुन् त्यस्ता म त
ऊ त्यो चाहिँ मयुर हो, त्यसले पखेटा ऊ पारी हेर्नु, पखेटा खोल्यो भने चाहिँ हर्र हुन्छ।
मान्छे खाने यो के हो भने माइती
जलगैँडा खान्छ रङमा
फोटोमा देखिन्छ नि भिडियोमा। अब
होइन, त्यो त मोही हो, यो होइन।
गैँडा हो क्या, परको गैँडा थियो नि अघि न, त्यही गैँडा हो, तर यो फेरि जलगैँडा भन्छन् कि यसलाई, यो पानीभित्र बस्ने गैँडा हो, त्यही भएर कति नि फोहोर छैन।
पानीमा
यो पौडी खेल्छ क्या पानीभित्र,
रात दिन 24 घन्टा
यो चाहिँ हो हिप्पो चाहिँ।
नि।
अँ यिनीहरू त पानीमै
पानीभित्र पौडी खेल्छ क्या यो
भन्दा नि पानीमै बस्ने गइरहेको
गैँडा नै हो होइन। उताको चाहिँ हिले गैँडा भयो।
ऊ बाहिर मन्टो निकाल, ऊ हेर बाहिर मन्टो निकाल।
यो चाहिँ मान्छेलाई तलमाथि सार्नको लागि चलिरहन्छ। यो लास्टै उकालो छ नि त, अनि त्यही भएर यता भएर सर तल आउँछ, अनि तलबाट फेरि चढेर माथि जाने।
हो।
यसरी माथि जान्छ है। आज चाहिँ रमाइलो भयो। लास्ट घाम लागेर यो सनग्लास लगाइदिएँ मैले। ऊ पछाडि फोटो खिच्ने कार्यक्रम हुँदैछ आमाको। जनावरहरू चाहिँ सब हेर्नुभयो आज चाहिँ, बाघ, भालु, सर्प, जिराफ, हात्ती, जलगैँडा एभ्रिथिङ हेर्नुभयो। अनि फोटो खिच्ने कार्यक्रम भइरहेको थियो।
जमै अब त सकाइदिन आयो।
अब घामले नि पोल्यो चर्कायो, अब चाहिँ हामी घर जान्छौँ। ए महारानीहरूलाई आज खुसी बनाइयो है त। ल
दिइहाल्थे क्या उनले फेरि। त्यो गुण बिर्सिनु हुन्न गाली है त।
है त्यो मान्छेले नि तर हामीलाई राम्रै
के
बडै
गरे तर जमानामा हामीले भनेको बेलामा के अरे
के उधारो
चामल
उधारो ल्याउँछु भन्दा नि दिने।
कसले?
फेरि दिँदा दिन्थे, फेरि तेरो बुवाले पैसा पठाउँथे, फेरि म पैसा ल्याउन जान्थेँ। अनि पैसा ल्याउन गए बेला फेरि मलाई यति चाहियो ल्याउन नि भनेर फेरि चामलको फेरि उनले कटाएर राखेर फेरि सापट माग्थे।
अझ त्यस्तो भएपछि त किन्न दिला त।
र सापट माग्थे, त्यो सापट मागेको पैसा उनीसित हुन्छ। अनि फेरि मैले फेरि किरायत चामल ल्याउन पठाएँ भने फेरि चामल पठाइदिइहाल्थेँ। अनि फेरि चामल पठाइदिएर फेरि त्यो पैसा बचे त्यहाँ, त्यो बचेको पैसा फेरि अर्को फेरि ल्याउनु जाने फेरि पठाइदिन्थेँ। यस्तो गर्थेँ भाइ।
तै त सुलचोरबाट त्यसको पसल पहिला पहिला सुलीचोर थियो।
सुलचोरबाट बोकेर क्या सुली त कत्रोको दोकान फोकान रुनीबाङ है, यिनीहरू दुई भाइ जान्थे ल्याउँथे। पछि पछि झन् कान्छा कान्छा हिँड्ने भए त झन् तिन भाइ जान्थे।
अनमोल पनि जानुहुन्थ्यो।
हामीले ल्याउँथ्यौँ त।
यिनीहरूले त ल्याउने त बोकेर चामल बागडोला बागडोला उँभो त्यत्रो उकालोमुखी चामल कट्ठा बोकेर, कट्ठा होइन 10 नम्बर एउटा कट्ठालाई, 10 नम्बर एउटा कट्ठालाई 6 7 7 नम्बरी जति जेठोले 8 9 10 3 नम्बर जति यसले क्या
बा त्यताबाट
त्यस्तै हो क्या, धेरै ल्याउँदैन सक्थेनौँ हामीले।
त्यस्तै ल्याउँथे नि क्या। धेरै कहाँ सक्ने
दाइहरूले चाहिँ बोक्नुहुन्थ्यो है, तर खत्रै बोक्नुहुन्थ्यो।
उनीहरूले त बोक्थे र त। र पछि फेरि अब कान्छा ठुलो भयो, कान्छा पनि ठुलो भयो, यो पनि ठुलो भयो र ऊ फेरि अब ठुला ठुला कक्षामा कहाँ कहाँ पढ्न हिँड्ने भयो, फेरि यसको दुई भाइ गएर ल्याउँथ्यो।
बलियो हुनुहुन्छ नि त दाइ दाइ पनि।
तर त्यति बेला त सुलिचोर जानु पर्थेन, आइसकेको थियो जस्तो लाग्छ। त्यहीँ दलङ्गा आइसकेको थियो।
दलङ्गा दलङ्गा ल्याउँथ्यो क्या।
प्रख्यात हो नि है।
In 500 meters, the next stop is on your right, Nishimatsuya John Shop.
दलङ्गा फेरि मेरो फेरि देवर दिउरानीले यति गुण गरे कि भारी बोक्न सक्दैनन् भनेर चामलभरि मैले बोकिनँ है, नहुने कुरा गर्नुहुन्न, अनि नहुने कुरा गर्नुहुन्न, मैले चामलको कट्ठा नि बोकिनँ।
त्यो त्यो पनि कति खुसी लाग्छ त्यस्तो कुरा आफूले।
अनि
ए सुलीचोरबाट
मैले सुलचरबाट चामलको कट्ठा नि बोकिनँ। जे भए नि आफ्नो नानी बिरामी हुने होला, आफ्नो नानी बोकेर जाने बोकेर ल्याउने भई गरेँ।
तपाईँले त्यही नै गरिदिनु लाग्थेँ।
घाँटीमा के हो माइली सस्तो तरकारी पसल हो कि हो यसले काट्दै हो बाहिरपट्टि
कहाँ त्यहाँ पुगेको नै पर्छ, पछाडिबाट गाडी आइरहेको हुन्छ। मैले पनि पहिला त्यही भन्थेँ अनमोललाई, यो बाटो त जान बेचना जस्तो लाग्यो हो मलाई त। अनमोलको एडिङको अस्पताल आए जस्तो, कता कता हेरिआए जस्तो कता।
होइन होइन, त्यो चाहिँ आएको छ मलाई एकचोटि सायद।
ए विनयकै घर जाने बेला आएछौँ, दिमाग नभए मान्छे हो
के सिक्छ यस्तो
विनय दाईको घर आउने बेला क्या।
हामीभन्दा पछि गाडी आइरहन्
अगाडि पछाडि गाडी हुन्छ नि, पछि पछि आइरह
पारी खोटो माइला
के
गाडी हाम्रो पछि पछि आएको।
आउँछ, नजिक नजिक आइरह।
अब
त्यही सरसफाइ काम त्यहीँबाट गर्थ्यो होला।
तिनीहरूकोमा गएछन्, हामीले बोलाएर आइनन् भन्ने
कसलाई
माथि बाबुले।
राजेश दाइले, राजेश दाइकोमा पनि जाने हो, यो बिदा नमिलेर हो के।
त्यो त कसले बोलाएको
अब मैले चाहिँ अब बाबुको नि भोलिको बिदा भयो भने हुनाले अबदेखि आइतबार चाहिँ सधैँभरि बिदा राख्नु पर्यो कि भनेर सोचेको छु।
लौ न, मैले लागेन, मैले तानेर खाएँ।
यहाँनिर पनि रहेछ नि सीमा मुरा तर
जोसी
अहिले क्या अलि बेरको
गइसक्यो। आज चाहिँ फेरि कहाँ गएर आयौँ रे आमा हामी? चिडियाखाना गएर अनि साथीकोमा गएर खानासाना खाएर अब फेरि घर फर्किँदैछौँ। आज आमाले हेर्नुभयो नि,
हेरेर घुमेर ए
जे देख्यो त्यहीसित फोटो खिच्दैछु हो, खिच्दैछु। आज टन्न छ, हेर्नुलाई मेमोरी हुन्छ। आज त तर फोटोहरू पनि खिचेन है, तर आमा फोटो खिच्दैछु, आमाको अकाउन्टबाट हालिदिने क्या, हुँदैन? बाबुको चाहिँ
हाम्रो सबैमा हाल्नुपर्छ भन्ने
के हो यस्तो बाटो पनि पुलको आस्न भन्दा पनि अब जमिनको आस्नको बाटो के हो यस्तो। आज चिडियाखाना घुम्न गएको, घुमेर यता ए सबै भएकोभरि के के देख्यो के के देख्यो आँखाले घुमेर अनि फेरि छोराको साथी गएर भात खाएर घर फर्किरहेको हामी त अब घर गइरहेछौँ। कति लामो बाटो, के बाटो यस्तो, जमिन आस्नाको बाटो हो रे भन्छन् छोराले भन्छ। अनि जापान घुम्न आएको त घुम्यो, राम्रै भएको छ, ठिकै भएको छ, घुमघाम भइराखेको छ, यस्तै हो। खुसी लाग्छ, धेरै खुसी छु।